Arya Entertainment presents Junior Singing Star, नयाँ आवाजको खोजी। Education partner, Manaslu World College, a home for future leaders. Kathmandu Shikshalaya, highly creative school. Happy Kids Montessori Home. Sound partner, Audio Bagaicha. Movie partner, Charitra. Makeup and wardrobe, DK Hamal. Broadcasting partner, Prisma Television. Digital partner, Sairam Pictures.
Post production Family Creation House. Voting partner Aventos.
Hello, hi, नमस्ते। आरामै हुनुहुन्छ हजुरहरू? म नियुक्ति शेर्पा, जुनियर सिङ्गिङ स्टारको होस्ट तथा तपाईँहरूकै साथी, आजको टप 25 पियानो राउन्डमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सदा चाहिँ हजुरहरूले हामीलाई धेरै धेरै माया गरिरहनु भएको छ र आशा गर्दछु कि अब आउने दिनमा पनि हजुरहरूले हामीलाई यसरी नै माया, साथ, सपोर्ट गरिरहनुहुनेछ भनेर। र अब ढिला नगरिकन हामी हाम्रो कार्यक्रमतर्फतिर लागौँ। Now, I would like to welcome our respected, our very much versatile singer, our judges. Firstly, I would like to welcome our very much handsome and versatile judge, Dijraj Paudel sir. त्यसै गरी हामीसँग उपस्थित हुनुभएको हाम्रो very much gorgeous and versatile singer Saru म्यामलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग उपस्थित हुनुभएको हाम्रो अहिलेको एकदमै चर्चित हाम्रो फेमस भर्सटाइल सिङ्गर डेभिड सरलाई म स्वागत गर्न चाहन्छु।
नियुक्ति,
हजुर,
तिमीलाई जस्तो आज केही कुरा मिसिङ भए जस्तो, केही कुराहरू अलिकति नपुगेको जस्तो महसुस भएन कि हामी जजेस प्यानलबाट समवन is missing टाइपको फिल भएको छैन?
भइरहेछ नि एकदमै नि।
आज हामीसँग हाम्रो अर्को जज कर्णराज सर अनुपस्थिति हुनुहुन्छ। हामीले एकदमै धेरै मिस गरिरहेको छौँ। सायद मैले यो कुरा चाहिँ नियुक्तिले भन्छ कि भन्ने लागेको थियो क्या।
हजुर, म भन्नै लागेको थिएँ नि, सोचिरहेको थिएँ भन्छु भन्छु भनेर है, तर ठिकै छ, हजुरले भनिहाल्नुभयो। हामी एकदमै मिस गरिरहेको छौँ हाम्रो कर्णराज गिरी सरलाई। उहाँ आउनु भएको भए झन् रमाइलो हुन्थ्यो आजको कार्यक्रम। So now without any delay, I would like to call our first contestant. Please come on the stage.
मनको कुरा कसरी लुकाउने, नभनु त यो ज्यानै सुकाउने। मनको कुरा कसरी लुकाउने, नभनु त यो ज्यानै सुकाउने। तिम्रो बयान गरु गरु लाउने, तिम्रो गालैमा डिम्पल सुहाउने, तिम्रो गालैमा डिम्पल सुहाउने। चन्द्रमासँग बयान गर्न मन छ, सधैँ सधैँ तिम्रो शरण पर्न मन छ। यो मनको कुरा भनिरहन मन छ, तिम्रो मात्र तारिफ सुनिरहन मन छ। तिम्रो अगाडि सबै फिका लाउने, तिम्रो गालैमा डिम्पल सुहाउने, तिम्रो गालैमा डिम्पल सुहाउने। फुलभन्दा राम्री जुन भन्दा प्यारी, कोही भन्दा कम छैनौ तारिफ गरु क्यारी। दिलैमा सजाउ कि सजाउ कि सिरैमा, तिम्रै हो नि म त नपर पिरैमा। तिम्ले बाट फाटेको मन सिलाउने, तिम्रो गालैमा डिम्पल सुहाउने, तिम्रो गालैमा डिम्पल सुहाउने। मनको कुरा कसरी लुकाउने, नभनु त यो ज्यानै सुकाउने। तिम्रो बयान गरु गरु लाउने, तिम्रो गालैमा डिम्पल सुहाउने, तिम्रो गालैमा डिम्पल सुहाउने। Thank you.
गायकी ठिक छ, भोकल पनि आवाज पनि राम्रो छ। अझै पनि अलिकति मेहनत गर्नुपर्छ। 10मा 8 मार्क्स दिन्छु म।
Thank you sir.
Pranay भाइ एकदम मिठो गाउनुभयो। हजुरको जुन पर्फर्म होइन, मलाई पहिला पनि एकदमै मन परेको थियो है, अहिले पनि राम्रो गाउनु भएको छ। हजुरको भोकल टोन एकदम नै मिठो छ। अझ धेरै मेहनत गर्नुहोला है। आगामी दिनहरूमा हाम्रो कम्पिटिसन झन् टफ टफ हुँदै गइरहेछ। हजुरलाई wish you all the best भन्न चाहन्छु। मेरो तर्फबाट हजुरलाई 8.5।
Thank you ma'am.
अब यति राम्रो कमेन्टहरू पाउनु भएको छ हाम्रो जजेसहरूबाट, अझै मिहिनेत गर्नुहोस्, यसले तपाईँलाई अझै धेरै अगाडि बढ्न सहयोग गर्छ। सो मेरो तर्फबाट 8 पोइन्ट।
Thank you.
तिमीमै टाँसियो मन चुम्बक हो कि सुलेसन, उम्किन सकिन म भनिदेऊ यसको सलुसन। तिमीमै टाँसियो मन चुम्बक हो कि सुलेसन, उम्किन सकिन म भनिदेऊ यसको सलुसन। च्याप्पै समायो मलाई च्याप्पै समायो, च्याप्पै समायो मलाई च्याप्पै समायो। तिम्रै मायाले यो मन मारेर जमायो, हो तिम्रै मायाले यो मन मारेर जमायो। के भेटे तिमीलाई मायाको गल्छीमा, माछी झै अल्झे म तिम्रो बल्छीमा। के भेटे तिमीलाई मायाको गल्छीमा, माछी झै अल्झे म तिम्रो बल्छीमा। हो के छ के छ त्यो रूपैमा छ के त्यसै नास, फसे तिम्रो माया जालमा फसे झै त्यो माछा। च्याप्पै समायो मलाई च्याप्पै समायो, च्याप्पै समायो मलाई च्याप्पै समायो। तिम्रै मायाले यो मन मारेर जमायो, हो तिम्रै मायाले यो मन मारेर जमायो। Thank you.
Okay Muskan बुनु, हजुरको भोइस एकदम मिठो छ होइन, टोन पनि एकदम राम्रो छ, तर हजुर एकदम दौडिराख्नु भएको छ, घर जान ढिला भएको हो, किन हतार गर्नुभएको? एकदम दौडिराख्नु भएको छ, भोकल टोन चाहिँ एकदम नै मिठो छ हजुरको है। अझ धेरै मेहनत गर्नुहोला, भविष्यमा हजुर राम्रो गायिका बन्नुहुन्छ मेहनत गर्नुभयो भने। हजुरलाई मेरो तर्फबाट 7.5 marks।
Thank you ma'am.
Okay Muskan, तपाईँले राम्रो गाउनुभएको छ है। अब गीत सेलेक्सन राम्रो छ। अब अलिक अलिक तपाईँ दौडिरहनु भएको जस्तो, अलिक पहिलाभन्दा त्यो जुन पहिला तपाईँहरूले अडिसनमा जुन हिसाबले गाउनुभएको थियो त्योभन्दा अलिक कम मेहनत गरे जस्तो, अलिक अल्छी अल्छी गरे जस्तो देखिरहेछ। तपाईँमा सम्भावना धेरै छ, तपाईँको भोकल टेक्स्चर राम्रो छ, किनभने हामीले सुरुमा हेर्दाखेरि तपाईँलाई राम्रो सम्भावना भएको मान्छेको रूपमा हेरेका थियौँ है। त्यो हिसाबले चाहिँ अझै धेरै मेहनत गर्नुहोला। सो मेरो तर्फबाट तपाईँलाई 7 पोइन्ट।
हस्, thank you.
समग्रमा आवाज चाहिँ राम्रो छ, पहिलाभन्दा अलिकति राम्रो एक्सपेक्ट गरेको थिएँ मैले, अलिकति खस्केको छ। 7 marks from my side.
Thank you.
नहरी रहना हो नहरी हो, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतैदेखि लुकिदिनु।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
ओके प्रणेश, केही समस्या छ र केही भएको हो? किन डराएको हो केही? होइन है, तर त्यो आवाज एकदमै भाइब्रेट भइरहेछ क्या, हुन्छ नि त्यो जस्तो तपाईँहरूलाई हामीले अडिसनमा सुन्दाखेरि जति मजा आइरहेको थियो, अहिले चाहिँ तपाईँहरूको कस्तो पनि मेहनत अलिक कम गरिरहेको जस्तो फिल भएको कि हुन्छ नि।
छैन।
तपाईँ एकदम आवाज राम्रो भएको, सम्भावना राम्रो भएको गाउने मान्छे हो तपाईँ। अब तर अहिले आएर यो गीतमा चाहिँ अब गीत तपाईँलाई सुट नगरेको हो कि गीत सेलेक्सन गलत भएको हो कि अलिकति मेहनत कम गरे जस्तो लाग्यो मलाई। किनभने तपाईँहरूले अडिसनमा हामीलाई यस्तो जोस जाँगरसहित यस्तो एउटा भाइब्स आउने गरी सुनाउनु भएको थियो है, त्यो चाहिँ अलिकति कम पाएँ, सरी फर that. कि तपाईँले अझै धेरै मेहनत गर्नुहोस्। तपाईँको आवाज चाहिँ मिठो छ, फेरि यो आवाजले मेहनत गर्नुभयो, राम्रो सिक्नुभयो भने चाहिँ धेरै माथिसम्म जान सक्नुहुन्छ। सो मैले तपाईँलाई अब त्यही एडभाइस गर्छु कि तपाईँले अलिक धेरै मेहनत गर्नुहोस्। मेरो साइडबाट चाहिँ तपाईँलाई 6.5 मात्रै है।
Yes.
Good luck.
तिम्रो गायकी आज जुन गाएको छ त्योभन्दा you can sing better. Capacity त छ तर आज त्यो लेभल त पुगेको छैन, तर अझै पनि ट्राई गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ। मेरो तर्फबाट 7.5। ओके।
Thank you.
नडराइकन गाउनु होला है, डराइराख्नु भएको छ। हजुरलाई मेरो तर्फबाट 7 मार्क्स है।
Thank you.
के गरौँला धनैले सम्पत्ति त तोही है, बोला झल्का मेटाइदे एकालीमा छाडी गई। के गरौँला धनैले सम्पत्ति त तोही है, बोला झल्का मेटाइदे एकालीमा छाडी गई। सम्झी सम्झी रुन्यो मलाई सम्झाउन, हे परदेशी आइज उडाइ लैजा छल्का मेटाइजा। हे परदेशी आइज उडाइ लैजा छल्का मेटाइजा। छाडी जान्या मन छैन मेरी प्यारी उनलाई त, मर्नु भइग्यो यो जुनी तोही बिना मलाई त। छाडी जान्या मन छैन मेरी प्यारी उनलाई त, मर्नु भइग्यो यो जुनी तोही बिना मलाई त। सम्झे सम्झे रुन्यो मलाई सम्झाउन, हे परदेशी आइज उडाइ लैजा छल्का मेटाइजा। हे परदेशी आइज उडाइ लैजा छल्का मेटाइजा। फर्की आइज ए बाजा मनलाई शान्ति दिलाइदे, तेरा ठाउँ भेटिन्या बाटो मलाई मिलाइदे।
राम्रो गाउनुभएको छ देउडा भाका होइन, सुदूरपश्चिमको प्रायः यो भाका धेरै पपुलर छ होइन। कि भुल्ने औषधि पिलाऊ कि मलाई मारिदेऊ होइन। अब भुल्दा राम्रो कि मार्दा राम्रो त? भुल्न पनि सकिँदैन, मार्न पनि मिल्दैन। एनिवे नाइस सिङ्गिङ है, अझै मिहिनेत गर्नुपर्छ। Okay, you'll get 8.5। Thank you.
Thank you sir.
Supriya बहिनी, हजुरको भोकल एकदम राम्रो छ कि, पावरफुल भोइस होइन, अनि बोल्ड खालको एकदमै मिठो गाउनु भएको छ। देउडा भाषामा पनि हजुरको भोकल सुट भएको छ कि होइन, एकदम राम्रो गाउनु भएको छ। हजुरलाई मेरो तर्फबाट 9 मार्क्स है, अझ धेरै मेहनत गर्नु होला।
Thank you ma'am.
So मेरो तर्फबाट हजुरलाई 8.5। Good luck.
म रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गिन्दै पर्खन्छु तिमीलाई। म रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गिन्दै पर्खन्छु तिमीलाई। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। भन भन तिमी के कल्पिन्छौ, ना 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 ना, म जस्तै तिमी पनि के कल्पिन्छौ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। तिम्रो मेरो मन मिल्यो, मायाको संसार सज्यो। तिम्रो मेरो मन मिल्यो, मायाको संसार सज्यो। हो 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 हो। पहाड खोला झरना अनि हरियाली मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। मेरो जस्तै म जस्तै तिमी पनि के कल्पिन्छौ। Thank you.
एकदम मिठो छ हजुरको भोकल टोन है। यो गीत पनि नराम्रो त गाउनु भएको छैन, गाउन एकदम गाह्रो छ है, राम्रो एटेम्प गर्नुभएको छ। हजुरको पहिलाको पनि प्रस्तुति हेरेर होइन हजुरलाई म कति नम्बर दिउँ? मेरो तर्फबाट हजुरलाई पहिलाको पनि प्रस्तुति हेरेर म 9.6 है।
Thank you.
Okay Supriya, wow, your voice is very amazing. कि तपाईँको आवाज असाध्यै मिठो छ, कि तपाईँलाई यो हाम्रो जुनियर सिङ्गिङ स्टारको टिमले नै हामीले प्राउड गर्ने आवाज छ है, मिठो छ आवाज तपाईँको, असाध्यै मिठो छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने गीत सेलेक्सनले पनि धेरै फरक पार्छ क्या। जस्तो योभन्दा अगाडि तपाईँले सायद मलाई जहाँसम्म लाग्छ यो हाम्रो कन्टेस्टेन्टहरूमध्ये सबैभन्दा बेसी हाई स्कोरर तपाईँ नै हुनुहुन्थ्यो सम्भवतः है। त्यो हिसाबले तपाईँबाट हामीलाई एक्सपेक्टेसन अलिकति बेसी भएको हुनसक्छ। यो मेरो हिसाबमा चाहिँ तपाईँले जस्तो गीत सायद अर्को गीत प्र्याक्टिस गरेर तयारी गरेर यो अचानक गाउनु भए जस्तो देखिने कतै कतै है। सुरका कुराहरूमा पनि तलमाथि योचोटि अलिक बेसी भयो है। त्यो हिसाबले तपाईँ गाउन असाध्यै राम्रो गाउन सक्ने, तपाईँ एकदमै सम्भावना भएको मान्छे हुनुहुन्छ। त्यो हिसाबले हामीलाई हजुरप्रति एक्सपेक्टेसन पनि छ। अब तपाईँहरूले जुनियर सिङ्गिङ स्टारलाई अझै धेरै अगाडि लानुपर्छ, किनभने तपाईँहरू जस्तो कन्टेस्टेन्टले एउटा गरिमा बोकेको हुन्छ एउटा सोको है। तपाईँ असाध्यै राम्रो गाउने मान्छे हो। पहिलाभन्दा अलिकति मलाई चाहिँ मेहनत अलिक कम हो कि जस्तो फिल भयो। सो तपाईँ गाउन त राम्रो गाउने मान्छे हो, अझै धेरै मेहनत गर्नुहोस्, तपाईँले अझै राम्रो गर्न सक्नुहुन्छ। मेरो तर्फबाट हजुरलाई 8.6।
Thank you sir.
राम्रो छ, तिम्रो आवाज धेरै राम्रो छ, भोइस राम्रो छ। तिमीलाई म 9 मार्क्स दिन्छु।
Thank you sir.
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। निर्दोष छन् ती तिम्रा हात केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। निर्दोष छन् ती तिम्रा हात केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। पवित्र छन्, पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। प्रकृतिले मलाई जन्म दिएकी।
ओके पूर्णिमा, मेहनत कम भयो हो, तयारी पुगेन हो, तयारी अलि नपुगेकै हो, आवाजमा तयारी नपुगेको देखिएको छ। अनि अब तपाईँहरू झन् अगाडि बढ्दै जाँदा झन् धेरै मेहनत गर्नुपर्ने ठाउँमा तपाईँहरू झन् कम मेहनत गरिरहनु भएको देखियो। तपाईँको आवाज फेरि असाध्यै मिठो छ क्या, तपाईँको आवाज, तपाईँ राम्रो गाउने मान्छे हो, तपाईँको त्यो गाउन सक्ने तपाईँसम्म क्यापेसिटी एकदमै धेरै छ। तर कहिले अब राम्रो गाउने मान्छेले पनि मेहनत गर्दैन भने त कहिलेकाहीँ यो कम्पिटिसन हो है, कम्पिटिसनमा एक्सक्युज भन्ने अलिक कम हुन्छ। यसमा सानसानो कुराहरू कमी कमजोरीहरू हेरेर अनि सेलेक्ट गर्नुपर्ने हुन्छ अथवा आउट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ। तपाईँको आवाज चाहिँ राम्रो हो, तर तपाईँको आज तयारी अलिक पुगेन कि जस्तो लाग्यो। अब शब्ददेखि लिएर मेलोडी सबै कुराहरू कन्फ्युजनमा गाइरहनु भएको थियो, तपाईँ गाइरहनु भएको छ। त्यो हिसाबले तपाईँले अझै धेरै मेहनत गर्नुपर्ने देखियो। अझै मेहनत गर्नुहोस्, तपाईँको आवाज राम्रो छ है, सिक्नुभयो भने धेरै कुरा हुन्छ। आजको लागि तपाईँलाई म 6.5 दिन्छु।
आवाज राम्रो छ तर आज अलिकति प्रब्लम देखियो है, हेजिटेसन छ, गाउँदा गाउँदै बिचमा अड्केको पनि छ। आवाज त नराम्रो छैन। मेरो तर्फबाट 7 मार्क्स।
पूर्णिमा बहिनी, किन आज डराइराख्नु भएको छ? केही प्रब्लम छ हजुरलाई? कुनै कुराको टेन्सन छ हो? तनाव भइरहेको छ जस्तो देखिन्छ कि अनुहारमा हो? छैन? अनि किन कन्फ्युजन भइराख्नु भएको छ? गाउँदाखेरि हामीले शब्दहरू एकदम ख्याल गर्नुपर्छ नि त, झन् कम्पिटिसन टफ टफ हुँदै गइरहेछ, हजुरहरूले एकदम नै हुन्छ नि हेलचेक्राइँ गरिराख्नु भएको छ। यो देख्दा चाहिँ अलिकति दुःख पनि लागेको छ मलाई होइन। अब झन् झन् टफ टफ हुँदै गइरहेछ, हजुरहरूले झन् अब राम्रो हुनुपर्ने ठाउँमा झन् झन् घट्दै गइरहेछ कि खस्किँदै गइरहेछ है। अझ धेरै मेहनत गर्नुपर्ने देखिन्छ। अब पहिलाको प्रस्तुतिहरू राम्रै थियो, अहिले झन् राम्रो हुनुपर्ने। अनि अब सुर तालहरू गइरहेको छ होइन, शब्दहरू बिर्सिराख्नु भएको छ। अब त्यो हजुरलाई इरिटेसन भएको हो कि तनावले हो कि के हो, त्यो कुराहरूलाई ध्यान दिनु होला है। टेन्सन नलिनु होला, हजुर टेन्सनमा हुनुहुन्छ मैले देखेको है। बिरामी त हुनुहुन्छ नै, तर पनि उहाँ टेन्सनमा हुनुहुन्छ जस्तो देख्छु क्या म। हजुरलाई मेरो तर्फबाट 7 मार्क्स। अझ धेरै मेहनत गर्नुपर्छ है। आवाज एकदम मिठो छ।
फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल बाउली। सुन्न माकुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल बाउली। सुक्लानी रातो रातो गाला है गाला, सुक्लानी रातो रातो गाला, लोखर्केले उफ्रेर मै खाला। सुन्न माकुरी फुरफुर फुरफुर नगर त्यसरी, त्यो जोवन ढल्केसी चाल पाउली। सुन्न माकुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल बाउली। खर्कलाको पानी जस्तै हो रे जोवानी, हो रे जोवानी, हो रे जोवानी। फक्रिएको फुल जस्तै हो रे जोवानी, हो रे जोवानी, हो रे जोवानी। खर्खलाको पानी जस्तै हो रे जोवानी, फक्रिएको फुल जस्तै हो रे जोवानी। धानलाई किट्ने ढिकी हजुर मकै पिन्ने जातो, हे माछो माछो उम्किएर पर्ला भ्यागुतो, हे माछो माछो उम्किएर पर्ला भ्यागुतो। सुन्न माकुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल पाउली, मायाजालमा परेसी चाल पाउली। राम्रो आरती बुद्धि दिँदा तिमीलाई किन हाँसो, तिमीलाई किन हाँसो, तिमीलाई किन हाँसो। एक दिन तिमीलाई चोखो माया बन्लै गला पासो, बन्लै गला पासो, बन्लै गला पासो। राम्रो आरती बुद्धि दिँदा तिमीलाई किन हाँसो, एक दिन तिमीलाई चोखो माया गल्लाई गला पासो। धानलाई किट्ने ढिकी हजुर मकै पिन्ने जातो, हे माछो माछो उम्किएर पर्ला भ्यागुतो, हे माछो माछो उम्किएर पर्ला भ्यागुतो।
सुन माखुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल बाउली, मायाजालमा परेसी चाल बाउली, मायाजालमा परेसी चाल बाउली। Thank you.
Okay, ठिक छ। पहिला योभन्दा अलिक राम्रो गाएको थिएँ होइन, त्योभन्दा अलिकति नराम्रो भएको कारणले गर्दाखेरि पहिला अलिक धेरै मार्क्स थियो, अहिले चाहिँ 6 मार्क्स दिन्छु म। Thank you.
Okay भाइ, राम्रो छ, हजुरको भोकल टोन मिठो छ है, फिल्ममा गाउनु भएको छ, मिठोसँग गाउनु भएको छ। हजुरलाई मेरो तर्फबाट 7.5।
Thank you ma'am.
भाइ राम्रो छ क्या है, राम्रो छ, आवाज बोल्ड आवाज छ होइन। कहिलेकाहीँ गीत सेलेक्सनले कति फरक पारिदिन्छ होइन। तपाईँले चाहिँ गीत चाहिँ फिल गरेर गाउने हो क्या होइन, गीत फिल गरेर गाउने। तपाईँ चाहिँ रटेर गाए जस्तो, त्यो अब यो पछाडि के आउँछ रटे जस्तो भइरहेको छ क्या। तपाईँले गीत त्यसरी रटेर गायो भने मजा आउँदैन है। अब तपाईँले अलिक धेरै मिहिनेत गर्नुपर्ने देखियो, तपाईँ अलिक सम्भावना भएको मान्छे हो होइन, अलिक फिल गरेर गाउनुहोस्, सबै कुरा ठिकै छ। मेरो तर्फबाट तपाईँलाई 7,
Thank you. ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, विचित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू, तर चाहनाले भिजेका छन् ओठहरू। Thank you.
हजुरलाई मेरो तर्फबाट 6.8।
6.5 दिन्छु म तपाईँलाई।
अब के भन्ने होइन, सुरुमा त स्थायी कति राम्रो थियो, मलाई मजा आइरहेको थियो सुन्दाखेरि पनि मजा आइरहेको थियो, आवाज पनि मिठा मिठो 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 भइरहेको थियो। अचानक बिच बाटोमा विचित्र भन्ने आइदियो, त्यो त कस्तो पनि पीडा पीडा भयो क्या। मिठो गरी खाना खाइरहेको छु, अगाउने अगाउने बेला हुन्छ नि, लास्टमा चाहिँ टक्क सानो ढुङ्गा भइदियो, दुख्छ नि। खाना त सबै मिठो थियो तर लास्टमा ढुङ्गा पऱ्यो भने जस्तो। शान्त थियो मनको तलाउ, ढुङ्गा खसेछ। त्यति राम्रो आवाज, त्यति राम्रो, सबै राम्रो छ, लास्टमा चाहिँ अलिकति मिस्टेक भयो। त्यसको स्केलमा पनि अप्स एन्ड डाउन्स त कुनै मिलेन। क्यापेसिटी छ तर भएन। अब त्यसको मेन कारण के त भन्दाखेरि सुरुमा हामीले के अभ्यास गर्नुपर्छ, त्यो शब्दमा खेल्नुपर्छ, शब्द त कण्ठ पार्नु पऱ्यो नि होइन, यो त कम्पिटिसन हो। राम्रो आवाज छ, सबै राम्रो छ, अन्तिममा त्यो ढुङ्गा पछाए जस्तो भइदियो। तर पनि 7 मार्क्स दिन्छु म।
Thank you.
रातको जुन हेर्दै पर्खन सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई।
भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। माया मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। तिम्रो मेरो मन मिल्यो, मायाको संसार सज्यो। तिम्रो मेरो मन मिल्यो, मायाको संसार सज्यो। हो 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 माया पहाड खोला झरना अनि हरियाली मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ। Thank you.
Okay, हजुरले राम्रो तयारी भन्नुभयो, तयारी सुरुमै फुस्क्यो है, सुरुमै फुस्क्यो। तयारी राम्रो गरेको मान्छेले सुरुमै शब्द बिर्सिएर कन्फ्युजन भएर त कस्तो गाह्रो भयो त। तपाईँ राम्रो गाउने मान्छे हो है, तपाईँले अघिल्लो राउन्डमा यसरी राम्रो गाउनुभएको थियो, तपाईँमा धेरै सम्भावना देखेको हामीले, तर आज यो गीत सेलेक्सन वाइज र तपाईँको आजको गीत प्रस्तुति हेर्दाखेरि चाहिँ नि आज मेहनत कम देखियो है। सुरका कुराहरू पनि धेरै तलमाथि छन्, अप्स एन्ड डाउनहरू, यो नोटेसनहरू यति धेरै फ्लक्चुएट छैन कि गीतमा। तपाईँले चाहिँ एउटा स्केलबाट सुरु गर्नुभएको छ, बिचमा अर्कैबाट उठाइरहनु भएको छ, लाइक यस्तो भइरहेछ। तपाईँको मेहनत अलिकति कम देखियो। तपाईँ राम्रो सम्भावना भएको मान्छेले यस्तो गरिदिनु भयो भने अलिकति दुःख लाग्छ। अझै टफ कम्पिटिसनमा अझै निखारिएर जानुपर्ने बेलामा झन् चाहिँ नि कमी कमजोरीहरू बढाउँदाखेरि त्यसले पक्कै पनि राम्रो गर्दैन। अझै मेहनत गर्नुहोस्। मेरो तर्फबाट हजुरलाई 6.5।
Thank you sir.
राम्रो छ, not bad, तर अझै पनि अलिक मेहनत चाहिँ कम छ होइन। अलिकति कता कता के के नपुगे जस्तो, आवाज त मिठो छ होइन, जुन क्यापेसिटी छ नि त्यो अनुसार अझै पनि गएको छैन।
त्यसले गर्दाखेरि हामीले गाउँदाखेरि आफ्नो आवाजलाई म्याच हुने गीत पनि सेलेक्ट गर्नुपर्छ होइन। आवाज मिठो छ, अझै मेहनत गर्नु। 7.5 है मेरो तर्फबाट।
Thank you sir. हजुरलाई मेरो तर्फबाट 7.8।
Thank you ma'am.
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाएनौ। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँचिराखे। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँचिराखे। तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आएनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाएनौ। मन थिएन भने तिमीले झुटो कसम किन खायौ। मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ। मन थिएन भने तिमीले झुटो कसम किन खायौ। मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ। आफ्नोलाई नै पराई ठानी गयो बेगानी तिमी आएनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाएनौ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। हो तिमी आएनौ। Thank you.
क्या बात, ठिक छ नि होइन? आवाज बडो मेलोडी कस्तो राम्रो छ होइन?
Thank you sir.
मलाई त मन पऱ्यो आवाज। अलिकति घुम्ने ठाउँमा चाहिँ अलिकति अब एज फ्याक्टरले पनि प्रब्लम छ होइन। मेरो गीत मैले 25-26 वर्षको हुँदाखेरि रेकर्ड गरेको होइन।
Yes sir.
बाबुको उमेरमा यति गाउनु भनेको भेरी एक्सलेन्ट सिङ्गिङ, धेरै राम्रो छ होइन। मन थिएन भने तिमीले झुठो कसम किन खायौ, मन हुनेलाई छाडिदियो धन हुनेलाई माया लायो, आफ्नोलाई नै पराई ठाने गयो बेगानी तिमी आइनौ। यो त अहिले गाउन सकिन्छ, तर बाबुको यो एज फ्याक्टरमा एजमा त्यति धेरै भोकल धेरै घुम्दैन, यति धेरै जति चाहिने छ त्यति घुमेको त छैन, तर पनि खुसी लाग्यो। अप्ठ्यारो गीत सेलेक्ट गरेर कम्पिटिसनमा भाग लिनु नै त्यो उपलब्धि हो। सामान्य गीत त जसले पनि गाउँछ, ताराबाजी लै लै मामा गए गो भन्दैन, यो त जसले पनि everybody can sing, most of the people can sing this type of songs. तर यो खालको गीत गाउन धेरै अप्ठ्यारो छ, अझै मिहिनेत गर्नुपर्छ। All the best.
हस् सर,
आफ्नै गीतमा कति दिउँ भन्ने कुरा पो भयो त, म यति धेरै दिउँ कि थोरै दिउँ?
तपाईँको चोइस।
गुड, धेरै भन्नु हुँदैन होइन, थोरै भयो भने थोरैबाट धेरै हुन्छ, धेरै पछि फेरि त घट्न बेर लाग्दैन होइन।
Yes sir.
अहिले जति गाएको त्यो गायकी अनुसार दिनु पर्दाखेरि 10मा 8 मार्क्स दिन्छु है।
Thank you sir.
Next time try to get 10, okay, all the best.
Yes.
मेरो तर्फबाट हजुरलाई 8.2 है।
Thank you ma'am.
Okay, अब सबै कुरा ओरिजिनल सिङ्गरले भनिसक्नुभयो, सो म चाहिँ हजुरलाई 7.5 दिन्छु। Good luck.
Thank you sir.
मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा देखेका मेरा सपनामा विपना बनी आउँथ्यौ नि, मरेका मेरा आशामा विश्वास बनी छाउँथ्यौ नि। देखेका मेरा सपनामा विपना बनी आउँथ्यौ नि, मरेका मेरा आशामा विश्वास बनी छाउँथ्यौ नि। मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। म हार्ने जितहरूमा तिमी नै त छौ नि, मैले गाउने गीतहरूमा तिम्रै सुर छ नि। म हार्ने जितहरूमा तिमी नै त छौ नि, मैले गाउने गीतहरूमा तिम्रै सुर छ नि। मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। Thank you.
हजुरलाई मेरो तर्फबाट 6.8।
Thank you.
मेरो तर्फबाट हजुरलाई 7 पोइन्ट दिन्छु है।
Thank you sir.
म 8.5 दिन्छु भाइलाई।
Thank you sir.
Next time अझै मिहिनेत गर्नुपर्छ है।
हजुर।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। पवनसित सरर उडेर, खोलासित सललललल बगेर, पवनसित सरर उडेर, खोलासित सललललल बगेर, कहाँ कहाँ उड्ने मन बाँधी लाने को होला। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, छोरी लाने मदेखि मलाई को होला। गुराँस फुल्ने पहराहरूमा, बतास भुल्ने छहराहरूमा, गुराँस फुल्ने पहराहरूमा, बतास भुल्ने छहराहरूमा, डुलिरहने यो मन चोरी लाने को होला।
कुहु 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 गीतमा बिहानी ल्याउने छललललल सीतामा, कोहिलीको कुहु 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 गीतमा बिहानी ल्याउने छललललल सीतामा, साँचेर हाम्रो मिलन राखिदिने को होला, सपना भई आँखामा आउने को होला, रहरी भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, को होला, को होला, को होला। धन्यवाद।
मेरो तर्फबाट हजुरलाई 7 मार्क्स दिन्छु है। अनि गीत सुन्दाखेरि ओरिजिनल सिङ्गरको गीत सुन्ने गर्नुहोस् है। Okay, good luck.
Okay sir, thank you.
सानो नानी, राम्रो गीत सेलेक्सन, आवाज मिठो छ है, अझ मेहनत गर्नुपर्छ। मेरो तर्फबाट पनि 7 marks. Okay,
Thank you sir.
सानो मान्छेको प्रस्तुति एकदमै राम्रो छ है, नाची नाची गाउनुहुन्छ नि त स्टेजमा होइन, त्यो एकदमै राम्रो लाग्छ मलाई है। I like your performance है। अनि भोइस पनि एकदम मिठो छ क्या हजुरको, भोइस पनि एकदम स्विट खालको छ यति सानो उमेरमा होइन। लिरिक्सहरू पनि मजाले याद गरेर नाच्दै होइन, त्यो गीतमा बगेर हजुरले एकदम मिठो प्रस्तुति दिनुभएको छ। हजुरलाई अब मेहनत त गर्नु नै पर्छ, कमी कमजोरीहरू छन्, मेहनत अझ धेरै गर्नुहोला है। हजुरलाई मेरो तर्फबाट 7.5।
Okay ma'am, thank you.
चौबन्दीमा पटुके बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल ढिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठा लाएर मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, धरो प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
10मा म 8 मार्क्स दिन्छु
Thank you.
है, तर अझै मेहनत गर्नुपर्छ।
बहिनीले जुन स्टार्टिङ गर्नुभएको थियो होइन, स्टार्टिङमा चाहिँ एकदम राम्रोसँग लिनुभयो कि बिचमा गएपछि अलिकता लेजिनेस, अलिकता डराएको हो कि नर्भसनेस जस्तो देख्यो कि। हजुरको भोइस एकदम मिठो छ क्या, हुन्छ नि लाइक रक टाइपको पनि मिठो सुनिन्छ, मेलोडियस पनि मिठो स्विट खालको भोइस छ होइन। अलिकति आत्तिनु भएको छ हो, थोरै डराइराख्नु भएको हो, आवाज एकदम मिठो छ हुन्छ नि। हजुर जस्तो मान्छे खोजेको हो कि हाम्रो जुनियर सिङ्गिङ स्टारले चाहिँ हजुरको जस्तो आवाज हुन्छ नि, नयाँ आवाजको खोजी एकदम मिठो छ। अझ धेरै मेहनत गर्नुहोला है। मेरो तर्फबाट हजुरलाई 8.2।
Thank you.
Powerful voice है, पावरफुल छ भोइस, राम्रो छ। अझ धेरै मेहनत गर्नुहोस्। मेरो तर्फबाट 7.5।
Thank you.
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, ऋतुहरूमा तिमी हो, पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो। नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। निर्दोष छन् तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। हो, निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् आँखाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। ऋतुहरूमा तिमी प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। हो, प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न। हावाहरूमा तिमी शीतल पवन हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी। Thank you.
Okay, कस्तो गाए जस्तो लाग्यो? बिगारिराख्नु भएको छ नि शब्दहरू, राम्रोसँग सुन्नु भएको थिएन गीत? सुन्नु भएको थियो?
सुनेको थिएँ।
तयारी अलिक राम्रो थिएन क्या हो, त्यस्तै लाग्यो। गीतहरू शब्दहरू बिर्सिराख्नु भएको छ नि त ठाउँ ठाउँमा होइन। अनि हजुरको आवाजलाई अलिकति सुट नभएको हो कि जस्तो पनि लाग्यो क्या, टोन म्याच नभएको हो कि जस्तो पनि लाग्यो। बाँकी त अब समग्रमा सबै ठिकै छ, हजुर राम्रो गाउने मान्छे हो होइन। अब झन् कम्पिटिसन टफ टफ हुँदै गइरहेछ होइन, हजुरहरूको मेहनत चाहिँ अलिकति तल तल झर्दै गइरहेछ क्या, मेहनत अलिक गर्नु पर्यो है। बाँकी कुराहरू सबै ठिकै छन्। हजुरलाई मेरो तर्फबाट 7.5।
Thank you ma'am.
राम्रो छ, अझै मेहनत गर्नुहोस्। मेरो तर्फबाट 7.5।
Thank you sir.
Same 7.5 मत मिल्यो नि त हामी पनि होइन।
मुटुमा बास मागी छुरा चलायो, मनभित्र बसेर यो मन जलायो। बेमान गर्यौ तिमीले प्यारमा, बेमान गर्यौ तिमीले प्यारमा।
मुटुमा बास मागी छुरा चलायो, मनभित्र बसेर यो मन जलायो, बेमान गर्यौ तिमीले प्यारमा, बेमान गर्यौ तिमीले प्यारमा। फुल सरी शिरमा राखी काँडा सरी फालिदियौ, मायाको सागरमा किन विष हालिदियौ। हो फुल सरी शिरमा राखी काँडा सरी फालिदियौ, मायाको सागरमा किन विष हालिदियौ। महलामा बसेर झुप्रो जलायो, मुटुमा बास मागी छुरा चलायो, बेमान गर्यौ तिमीले प्यारमा, बेमान गर्यौ तिमीले प्यारमा। बिर्सनु नै थियो भने किन माया लगाइदियौ, निकम्मा बनाई किन ओठे कसम खाइदियौ। बिर्सनु नै थियो भने किन माया लगाइदियौ, निकम्मा बनाई किन ओठे कसम खाइदियौ। मुटुमा बास मागी छुरा चलायो, मनभित्र बसेर यो मन जलायो, बेमान गर्यौ तिमीले प्यारमा, बेमान गर्यौ तिमीले प्यारमा। Thank you ma'am, thank you sir.
मुटुमा बास मागी छुरा चलायो, मनभित्र बसेर यो मन जलायो, बेमान गर्यो तिमीले प्यारमा। फुल सम्झी शिरमा राखे काँडा सरी फालिदियो, मायाको सागरमा किन विष हालिदियो। महलमा बसेर झुप्रो जलायो, मुटुमा बास मागी छुरा चलायो, बेमान गर्यो तिमीले प्यारमा, बेमान गर्यो तिमीले प्यारमा। यसरी गाउने गीत हो। त्यसले गर्दा अप्ठ्यारो गीत सिलेक्ट गर्दा यो त कम्पिटिसन हो, ठिक तरिकाले गाएको मात्र हुन्छ होइन। भाइ राम्रो गाएको, यसमा अलिक गायकी पुगेको छैन। अब यसको फिमेल भर्सन हाम्रो अन्जु पन्त चर्चित गायिकाले पनि आउँदैछ, म निकाल्दैछु। मेरो शब्द हो, मेरो सङ्गीत हो, but you tried your best, धेरै कोसिस गरेर। अझ यसमा किनभने छोटो समयमा अलिकति मिहिनेत पुगेन, दुई चारवटा शब्दहरू पनि कन्फ्युजन छ है। योभन्दा अघिल्लो एपिसोडमा पनि भाइले राम्रो गाएको हो, अलि अझ ठिकै छ, मेरो गीत ठिकै तरिकाले गाएको।
एकदमै हार्ड गीत हो नि सर तपाईँको।
हार्ड गीत हो त, हार्ड गीत गाउँदाखेरि चाहिँ हार्ड,
यो पुरानो क्लासिकल सङ पनि हो नि त तपाईँको।
यो धेरै क्लासिकल होइन, सेमी क्लासिकल पनि होइन, यो आधुनिक गीत नै हो कम्प्लिटली। तर खिट्का भन्छ नि, फिलिलिलिली घुम्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो भाइले यो गीत गाएको उसमा अब 10मा म 7 मार्क्स दिन्छु।
ओके, अब ओरिजिनल सिङ्गरले नै कमेन्ट गरिसक्नुभयो, हामीले केही भन्नु परेन।
सो तपाईँ राम्रो गाउने मान्छे हो, यसमा पनि अब कहीँ कमी कमजोरीहरू छ, दाइले आफैले पनि भनिसक्नुभयो, हामीले केही भन्नु परेन, ओरिजिनल सिङ्गरले भनिसक्नुभयो। मेरो तर्फबाट हजुरलाई 7.5।
Thank you sir.
हजुरलाई मेरो तर्फबाट 8 पोइन्ट।
Thank you ma'am, thank you sir.
ओहो, आजको कार्यक्रम त कति छिटो सकेको है, समय गएको त पत्तो नै भएन। म त भाइ बहिनीहरूको गीतमा डुबेर होला, त्यो गीत सुन्दा सुन्दा म त कति बज्यो भने ख्याल पनि गर्न पाइनँ। Okay, firstly I wanna ask our Dijraj sir. Sir, हजुरलाई हाम्रो भाइ बहिनीहरूको कस्तो लाग्यो गीतहरू?
धेरै राम्रो, किनभने राम्रो गाउनु भएको छ, तर कहिलेकाहीँ चाहिँ धेरै नै नराम्रो, गाउँदा गाउँदै शब्दै बिर्सिएको छ। मतलब राम्रो र नराम्रो बिचको छ। अब अहिले हामी यो स्टेजमा आएको छौँ, योभन्दा अब नेक्स्ट स्टेजमा झन् झन् राम्रो हुँदै जान्छ भन्ने हामीले एक्सपेक्ट, हाम्रो अपेक्षा छ।
Thank you. त्यसै गरी सर म्याम, हजुरलाई कस्तो लाग्यो आज हाम्रो कन्टेस्टेन्टको गीतहरू?
मलाई त एकदम रमाइलो लागिरहेछ है, भाइ बहिनीहरूले राम्रो आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। अब अलिअलि कमी कमजोरीहरू त भइ नै हाल्छन् होइन। अब दाइले भनेको जस्तै कोही राम्रो कोही नराम्रो त्यो त छँदै नै छ। यो टफ झन् कम्पिटिसन टफ टफ हुँदै गइरहेछ, हामीलाई चाहिँ गाह्रो परिरहेछ कि होइन। सबै समग्रमा सबै ठिकै छ। सम्पूर्ण भाइ बहिनीहरूलाई wish you all the best भन्न चाहन्छु है। रमाइलो भइरहेछ।
Thank you. Now let's move on to our David sir. Sir, हजुरलाई कस्तो लागिरहेछ?
यसलाई रमाइलो भन्नुपर्छ, किनभने हामीले रमाइलो गरेनौँ भने फेरि अडियन्सले पनि रमाइलो गर्नु हुँदैन होइन। पक्कै पनि रमाइलो भइरहेछ। अब कतिपय राम्रो र नराम्रोको बिचको फेजहरू पनि हामीले हेरिरहेछौँ होइन। सो हाम्रो पार्टिसिपेन्टहरूले एकदमै उहाँहरूले सक्ने जति बेस्ट गरिरहनु भएको छ, अब बाँकी हाम्रो काम पनि छ होइन। सो अब धेरै कुराहरूको सम्मिश्रण छ, हामीले यसलाई रमाइलो पनि मानेका छौँ, अझै हामीले यसलाई सुधार्नुपर्ने कुराहरूको रूपमा पनि लिएका छौँ, कन्टेस्टेन्टहरूले पनि सुधार्नुपर्ने धेरै कुराहरू छ। सो हामी यसलाई अझै अझै परिमार्जित गर्दै लानेछौँ। रमाइलो भइरहेछ।
हजुर, पक्कै पनि है। हाम्रो जुनियर सिङ्गिङ स्टार सदा चाहिँ एभ्री फ्राइडे र स्याटरडे हजुरहरूले प्रिज्मा टेलिभिजन र साइराम युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। र साथै हजुरहरूलाई मनपर्ने हजुरहरूको फेभरेट कन्टेस्टेन्टहरूलाई eventhouse.com गएर भोटिङ गर्न सक्नुहुनेछ। त्यही भएर यदि हजुरहरू आफ्नो मनपर्ने आफ्नो फेभरेट कन्टेस्टेन्टलाई यदि जिताउन चाहनुहुन्छ भने प्लिज हजुर गएर www.eventhouse.com गएर भोट गर्न सक्नुहुनेछ। र हाम्रो जुनियर सिङ्गिङ स्टार हजुरहरूलाई कस्तो लागिरहेको छ त? हजुरलाई जस्तो लाग्यो जस्ताको त्यस्तै नै हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुरहरूलाई केही कमी कमजोरी, हाम्रो भाइ बहिनीहरूको केही इम्प्रुभमेन्ट गर्नुपर्ने जस्तो अथवा हामी केही हजुरहरूलाई भन्नु छ, केही कमेन्ट गर्नु छ भने प्लिज हजुर कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको कमेन्ट हेरेर हामी त्यही अनुसारले हामी सुधार्नेछौँ, अघि बढ्नेछौँ। हजुरहरूको साथ हाम्रो साथ सबैजना मिलेर अघि बढ्नेछौँ। र यति भन्दै आज म नियुक्ति शेर्पा जुनियर सिङ्गिङ स्टारको मञ्चबाट बिदा लिन चाहन्छु। Bye bye, see you next time.
Singing star, singing star, गाउँ मन खोलेर गाउँ, मन खोलेर। यो हो खोजी खोजी सुरको साधना यो हो युद्ध युद्ध सुरको सपना आवाजको आभास हो यो, सरगमको बहाव हो यो, इतिहास रची आफ्नै बेग्लै पहिचानको, इतिहास रची आफ्नै बेग्लै पहिचानको।